9-3। हामीलाई त खुब जिस्काएको थियो केटाहरूले, 3 आउने होला। गुड आफ्टरनुन साथी, म चाहिँ यो धुलो उड्ने बाटोबाटै, पिच छ यस पछि चाहिँ छैन, धुलो उड्छ नि, त्यही हो। यता फेरि अर्ग्यानिक तरकारी है, लिन आउनुहोस् तपाईँहरूलाई चाहिए भए। कुलो नि छ, पौडी खेल्ने यहाँ, इरिगेसनको लागि राम्रो हो जे होस्। एकातिर कुलो एकातिर खेतीपाती, नेपाल विकास हुन्छ जस्तो गऱ्यो भने। यता पनि छ है, यो चाहिँ गहुँ हो क्या हो, गहुँ हो कि जौ मलाई चिनेन, गाउँघरतिर अब चिन्थ्यो होला, तोरी चाहिँ चिन्यो, गहुँ हो कि जौ यो चाहिँ थाहा भएन। एउटै एउटै हुन्छ कि बिरुवा चाहिँ, मैले खासै चिन्दैन। माथि त्यो उम्रेर बिउ आयो भने बल्ल चिन्छ। अनि त गोट फार्म नै रहेछ, म त खासै याद गर्नु थिएन, यो बाटो जहिले हिँड्छ त्यही नि यार। अब हामी चाहिँ भलिबल खेल्न हिँडेको, खासमा जानु त आर्बा भनेर हिँडेको कि अब खेताइबाट हामी हो आर्बा केटाहरूसँग खेलौँ भनेको रे, त्यस्तै होला जस्तो। आर्बा हिजो नि प्लान, आज नि प्लान, अब फेरि शनिबार सारे है त आलु नि छ है। अब चाहिँ कहिले हुन्छ भने थाहा छैन। आर्बा खेल्न जाने हामी चाहिँ एक दिन सायद पर्सि शनिबार, पर्सि शनिबार जान्छ आर्बा खेल्न चाहिँ, आर्बा केटाहरूसँग रमाइलो गर्न। म चाहिँ काउखोला निस्किन लागेको है, यतै बाटो आर्बा जाने हुँदा मेरो भिडियो हेर्ने थाहा पाउनु होला। ए किरान रहेछ त। अनि पाइनिलतिर आउनु लाग्यो, पाइनिल त आएन। अब पाइनिलतिर जग्गा बिक्रीमा ट्र्याक्टर त खतरा त भन्ने ठाउँमा चाहिँ अझै आएन म। अब आउँछ के। फाइनल्ली म चाहिँ पाइनिलको साइडमा आएको। यहाँको घरेडी चाहिँ बिक्ने हो कि नै थाहा छैन, त्यही नै त आएको। माथि चाहिँ चौतारी हो, सही ठाउँ हो यहाँ माथि चौतारी भन्ने ठाउँ चाहिँ खतरा बस्ने ठाउँ चाहिँ, डेटिङ स्पोट जस्तो, गर्लफ्रेन्ड बोयफ्रेन्ड। भ्यालेन्टाइनमा चाहिँ कन्डम धेरै फाले जस्तो छ त्यहाँ। त्यो भाइहरू फुटबल खेल्दो रहेछ। यहाँ त अस्ति नै दुई तिनवटा मात्र हुन्थ्यो, आज त ग्रुपै छ त। त्यही पनि केही छैन। खतरा रहेछ ल, केटाहरू खेलिरहेको रहेछ ल। यत्तिको चाहिँ हुनुपर्छ। पाइनिल रहेछ। ओहो, अब यहाँ मास्क त त्यो मेरो धुलो उड्ने बाटो भन्दा नि यो बाटो नि कम छैन। यो बाटोमा पनि लास्टै धुलो उड्छ यार। म चाहिँ ग्राउन्डको नजिक नजिक आउनु लाग्यो। यहाँ चाहिँ कन्स्ट्रक्सन त भइरहेको, फेरि काउखोला कुन दिन बौलाउने र जाने हो थाहा छैन। अङ्कलले त्यहाँ खालान्तर गरेर हेऱ्यो त, चिन्नु रहेछ या सब्सक्राइबर जस्तो छ अङ्कल। केही छैन। ओ केटा ल ठिक छ ल। यहाँ रहेछ नै। पानी भर्ने भाइ रहेछन्। यो काउला है कहिले बौलाउने थाहा छैन। लास्ट धुलो रहेछ। अच्छा चाहिँ धुलो खाएर नि अझै अगाएको छैन जस्तो लाग्यो। लास्ट धुलो खाएर नेपालको बाटो के गर्ने यार, भएन यो विकास हो यार। यो आज साँच्चै नै विकास भने हामी प्रजातन्त्र दिवस, डेमोक्रेसी डे आज पुस 7 गते, फागुन 7 गते। के यस्तो डेमोक्रेसीको दिन नि धुलो खान परेपछि यस्तो हुँदैन। ल हाम्रो केटाहरू आयो, म त टन्नै आयो त। ल केटाहरूले मलाई चान्स दिन्न जस्तो है आज। आज त टन्नै आयो त हो, के हो? हो नि खेलाडीहरू त ल टन्नै छ त हो। आज चान्स पाइएला जस्तो छानकाट लागेन। के हो यार यस्तो यार, आज त खेलाडी टन्नै छन् त यार। यस्तो आज यो त मेरो आमा नि शनिबार आज चान्सै नपाइला जस्तो भयो त यार। ल खेलाडीको चाहिँ आज टन्नै रहेछ नि केटाहरू। ठिक छ, केही छैन, आउनुपर्छ खेलाडी, यस्तो आउनुपर्छ, देखाउनुपर्छ। हाम्रो देशका युवाहरू छन् यहाँ। ओ यहाँ दामी छ हाम्रो भाइले त। यो त खेल्दै रहेछ आज, म ढिलो आएको। थु यिनीहरूको नेट तनाइ। मर्निङ साथी, आज छिटै आइदिएको।
नाइट हुन लागिसक्यो, अब मर्निङ भन्छन्।
आउट हाने जस। ल टन्नै हारेर चाहिँ आज जस खेलाडी। ल ठिक छ नि। ल के भयो, म यहाँ चान्स पाउँदैन क्या आज?
1, 2, 3, 4। हामी फर्स्ट म्याच हारे।
हो, एउटा भाइलाई झिकेर राखेको छु नि म। चार चारजना भएर चाहिँ त है। ठिकै छ।
अन्त तिम्रो एक्स्ट्रा टिममा 3 जना खेले भइहाल्यो। यो पछि बल्ल तिम्रो गर्ने भए।
उही भाइलाई राख्छु नि। हामी चाहिँ हारेको अवस्था है, दुई सेटै लगातार हार्यो यार। लास्ट धुलो रहेछ। केटाहरू चाहिँ खेल्दै आज टन्नै है जो यहाँ खेतमा चाहिँ जाने चाहिँ आरबा थियो हाम्रो प्लान। राम्रो खेलिरहेको केटाहरू। धुलो धुलो भयो, धुलो रहेछ। अब चाहिँ यसलाई चाहिँ यहाँ राख्नुपर्छ। म ढुक्क देखाइहाल्छु नि केटाहरू, होनार खेलाडीहरू। यसरी आउट फाल्छन्। उता खेलाडी उतातिर गयो, बाइकमा हानी खाने फेरि। हामी चाहिँ यता खेलाडी हो। ओ नाइस सर्ट है। ल ठिक छ भाइ, अग्लो रहेछ नि, जम्प नभए नि। किन आज केटाहरू? ल राम्रो खेलिरह नै ल। नाइ बुद्धि दोष काङ्ग्रेसले नि दह्रो दिएर चाहिँ जनकपुरमा त। है यहाँ चाहिँ हाम्रो काङ्ग्रेसको अन्त जेन्जी छ। म चाहिँ यताको बल बोय हो। ठिक छ, केही छैन केटा। मेरो रेज अलि आज अलि दोस्त। मेरो रेजलाई आज केटाहरूले छिटै साँतिसकेछन् क्या। दोस्तले साँतेर यार मेरो रेजलाई। ल 9-3। हामीलाई त खुब जिस्काएको थियो केटाहरूले, 3 आउने ल। नाइस सट। ल ठिक छ, 10-3। ल ल केही होला जस्तो है। हो। फाइनल्ली म चाहिँ घर आएको अवस्था है। घर आएर नाच भइसक्यो यार। आज त हारे हारे भयो, जित्ने त त्यस्तै भयो। के साह्रो नाक चिलाएको। भोलि कलेज जान्छ, कलेज गएर फेरि किताब ल्याउनु जानु छ। भोलि भेट्नुपर्छ है। एन्डिङ गरौँ त।